नेपालका कुशल राजनीतिज्ञ एवं वरिष्ठ साहित्यकार विश्वेश्वरप्रसाद कोइराला अर्थात् वी.पी. कोइराला। विश्वेश्वरप्रसाद कोइरालाको जन्म विक्रम सम्वत 1971 साल भाद्र 24 गतेका दिन माता विद्यादेवी कोइराला र पिता कृष्णप्रसाद कोइरालाको कोखबाट भारतको बनारसमा भएको थियो। उनी नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री र समग्रमा नेपालका 22औं प्रधानमन्त्री हुन्। उनले नेपाली र हिन्दी भाषामा थुप्रै कृतिहरू पनि प्रकाशन गरे। त्यसैगरी उनले अंग्रेजी भाषामा पनि आफ्नो साहित्यिक कलम चलाए। कुशल राजनीतिज्ञ मात्र नभई उनी नेपालका वरिष्ठ साहित्यिक हस्ती पनि हुन्। श्वेत भैरवी, दोषी चस्मा, सुम्निमा, बाबु आमा र छोरा, जेल जर्नल, मोदी आइन, नरेन्द्र दाई आदि उनका सुप्रसिद्ध नेपाली कृतिहरू हुन् भने उनले बीपीको आत्मवृत्तान्त नामक एक आत्मकथा पनि प्रकाशित गरे। उनले लामो समयसम्म नेपाली काङ्ग्रेसको नेतृत्व गरे। विक्रम सम्वत 2015 देखि 2017 सालसम्म नेपालका प्रधानमन्त्री रहेका कोइरालाले नेपालमा प्रजातन्त्र स्थापना गर्नको लागि झण्डै 40 वर्ष सक्रिय राजनीतिक नेतृत्व प्रदान गरे। वी.पी. कोइरालाका पिता कृष्णप्रसाद कोइराला राजनीतिक पृष्ठभूमिका व्यक्तित्व थिए। त्यसै कारणले गर्दा नै बीपीमा पनि सानै उमेरदेखि राजनीतिप्रति छाप पर्यो। उनको राजनीतिक जीवन त्यस समयमा भारतमा चलिरहेको भारतको स्वतन्त्रता आन्दोलनबाट सुरु भयो। आन्दोलनमा सहभागी भएकै कारण वी.पी. कोइराला र उनका दाजु मातृका प्रसाद कोइरालालाई अंग्रेज सरकारले सन् 1987 सालमा 3 महिना कैद गर्यो। बीपीले सन् 1989 सालमा बनारसबाटै आफ्नो उच्च माध्यमिक शिक्षा पूरा गरे। उनले बनारस हिन्दू विश्वविद्यालयबाट राजनीति र अर्थशास्त्र विषयको अध्ययन पूरा गरे। राजनीति र अर्थशास्त्र विषयमा स्नातक तह पूरा गरेपछि बीपीले कानुन विषयमा आफ्नो स्नातकोत्तर तहको अध्ययन कलकत्ता विश्वविद्यालयबाट पूरा गरे। अध्ययन पश्चात केही समय उनले दार्जिलिङमै बसेर कानुनी पेसामा आबद्ध रहेर पनि काम गरे। विद्यार्थी हुँदा उनी राजनीतिको नजिक थिए। बीपीले विक्रम सम्वत 2004 सालमा नेपाली राष्ट्रिय कंग्रेसको स्थापना गरे, जुन पछि गएर नेपाली काङ्ग्रेस बन्न पुग्यो। विक्रम सम्वत 2004 सालमा विराटनगर मजदुर आन्दोलनको नेतृत्व गरेको अभियोगमा नेपाल सरकारले बीपीलाई 1 वर्ष कैद गर्यो। बीपीले सन् 1951 सालमा नेपालमा राणा शासन अन्त्यका लागि सैनिक सङ्घर्ष सुरु गरे। फलस्वरूप विक्रम सम्वत 2007 सालमा नेपालमा राणा शासनको अन्त्य भई बहुदलीय प्रजातन्त्रको स्थापना भयो। त्यसपछि मोहन शमशेरको नेतृत्वमा नयाँ सरकार गठन भयो र बीपी त्यही सरकारको गृहमन्त्री बने। विक्रम सम्वत 2015 सालमा भएको पहिलो आम निर्वाचनमा बीपीको दल नेपाली कंग्रेस विजयी भएपछि उनले आफ्नै नेतृत्वमा नयाँ सरकार गठन गरे। उनको सरकारले 18 महिनासम्म मात्र नेतृत्व गर्ने अवसर पायो। विक्रम सम्वत 2017 साल पौष 1 गते राजा महेन्द्रले तत्कालीन संविधान निलम्बन गर्नुका साथै बीपीको सरकार भङ्ग गरे र पञ्चायती व्यवस्थाको स्थापना गरे। त्यसपछि बीपी कुनै पनि मुद्दा बिना नै 8 वर्ष जेल परे। विक्रम सम्वत 2025 सालमा बीपी बनारस गए र निर्वासित जीवन बिताउन थाले। विक्रम सम्वत 2033 सालमा बीपी नेपाल फर्किए, तर सरकारले उनलाई देशद्रोहीको अभियोगमा कैद गर्यो।
अन्तर्राष्ट्रिय दबावका कारण विक्रम सम्वत 2035 सालमा सरकारले उनीमाथि लगाइएका सम्पूर्ण अभियोगहरू फिर्ता लिँदै उनलाई जेलमुक्त गर्यो। विक्रम सम्वत 2036 सालको आन्दोलनमा वी.पी.लाई उनकै घरमा नजरबन्द गरेर राखियो। विश्वेश्वरप्रसाद कोइराला अर्थात् वी.पी. कोइरालाको मृत्यु विक्रम सम्वत 2039 साल श्रावण 6 गते 67 वर्षको उमेरमा काठमाडौँमा भयो।